यी पाँच गल्ती गर्नेवाला यदि भगवान श्रीमन नारायण हुनुहुन्छ भने पनि लक्ष्मीजीले त्यागिदिनुहुन्छ। हाम्रो त कुरै छोड्नुहोस्। राधे राधे, म हुँ नारायण कृष्ण। कृपा टेलिभिजनको पर्दामा हजुरहरूलाई स्वागत छ। लक्ष्मीजीलाई मन नै नपर्ने पाँचवटा चिजहरू छन्, जुन चिजहरूमा हामी संश्लिष्ट भएको कारणले, हामी ती कुराहरूमा ध्यान नदिएको कारणले लक्ष्मीजी हामीबाट टाढा भएकी हुन सक्नुहुन्छ। यस्ता गल्तीहरू जुन गल्ती स्वयं भगवान श्रीहरिले, स्वयं भगवान श्रीमन नारायणले, पतिले, पति भनेको पत्नीको लागि कति प्रिय हुन्छन् भनेपछि लक्ष्मीजीले भगवान श्रीमन नारायणले नै यी गल्ती गरे तापनि लक्ष्मीजीले छाडिदिनुहुन्छ, त्यागिदिनुहुन्छ। मतलब कि हामीले त्यस्ता गल्ती गऱ्यौँ भने हामीलाई त्याग्न उहाँलाई समय लाग्ला त? लाग्दैन। त्यसैले यदि लक्ष्मीजीले हामीलाई नत्यागिदिए हुन्थ्यो, लक्ष्मीजीको वास भइरहे हुन्थ्यो भन्ने कामना छ भने यी पाँच चिजहरूमा अत्यन्तै ध्यान दिनुहोला। कुचैलिनं दन्तमलोपसृष्टं बहुवासिनं निष्ठुरभाषिणं च सूर्योदये चास्तमिते शयानं विमुञ्चति श्रीः यदि चक्रपाणिः। यदि चक्रपाणिः अपि, यदि चक्रपाणि पाणीमा चक्र हुनेवाला भगवान श्रीहरि भए तापनि विमुञ्चति श्रीः, श्रीले लक्ष्मीजीले विमुञ्चति त्यागिदिनुहुन्छ। यदि चक्रपाणि भए तापनि। त्यो पाँचवटा गल्ती गर्नेलाई। पहिलो गल्ती कुचैलिनम, यदि कहीँ वस्त्र च्यातिएको छ थोरै भने त्यो कुराले फरक पार्दैन। थोरै वस्त्र कहीँ थोरै च्यातियो, थोरै बिग्रियो, त्यो कुराले फरक पार्दैन। तर वस्त्र मलिन भयो भने त्यो कुराले फरक पार्छ। त्यसैले कुचैलिनम। दन्तम अलोपसृष्टम, दाँतमा लागेका कुराहरू गएनन्, यानि कि प्रातःकालमा हजुरले ब्रस गर्ने बानी गर्नुभएको छैन। यदि हजुरले ब्रस गर्ने बानी गर्नुभएको छैन भने पनि लक्ष्मीजीले हजुरलाई त्याग दिन्छन्। बहुवासिनम, अब यहाँ सन्धि विच्छेद छ, विशेष छ, यहाँ छ बहु धेरै खानेवालाको अर्थमा यहाँ छ। धेरै खानेवाला व्यक्तिहरूलाई पनि लक्ष्मीजीले त्यागिदिन्छन्। जसले आफ्नो ध्यान जति भोजनमा लगाएको छ, जसको दिनरात भोजनमै दिमाग छ, फेरि काम गर्नेवालाको भनेको होइन, फेरि होटल चलाउनेवालाले भोजनमै दिमाग लगाउनु पर्यो, तर आफूले खान त होइन नि। जसले जति बेला पनि खानाकै विषयमा मात्रै चिन्ता गर्छ, धेरै खान्छ, त्यस्तो व्यक्तिलाई पनि लक्ष्मीजीले त्यागिदिनुहुन्छ। निष्ठुर भाषिणम च, कुनै कुनै व्यक्तिहरूले भन्ने गर्नुहुन्छ, मेरो त मन सफा छ, म त मनमा जे आयो ट्याक्क बोलिदिइहाल्छु भन्ने चलन हुन्छ व्यक्तिहरूको। तर शास्त्रले बतायो निष्ठुर भाषिणम, जसले निष्ठुर बोल्ने बानी छ, जसको व्यवहार अथवा बोली त्यति राम्रो छैन, अलिकति झर्केर बोल्ने बानी छ, निष्ठुर बाणी छ भने त्यस्ता व्यक्तिलाई पनि लक्ष्मीजीले त्यागिदिनुहुन्छ। त्यसैले बोलीमा मधुरता चाहिन्छ। सत्य र प्रिय बोल्ने, हितकर बोल्ने बानी गर्नुपर्छ। सत्य हो र हितकर हो भन्दैमा तितो बोल्ने भन्दा पनि राम्रो र मिठो बोल्ने बानी गर्नुपर्छ। धेरै निष्ठुर बोल्ने हाम्रो बानी भयो भने लक्ष्मीजीले हामीलाई पनि छोडेर जानुहुन्छ, त्यागेर जानुहुन्छ। सूर्योदये च अस्तमिते शयानम, सूर्य भगवान सूर्योदय हुँदै हुनुहुन्छ त्यो समयमा, अथवा सूर्य भगवान अस्ताचलतर्फ जाँदै हुनुहुन्छ त्यो समयमा, प्रातःकालको सन्ध्या समय र सायंकालको सन्ध्या समय, यी दुईवटा समयमा जुन व्यक्ति शयन गर्दछ त्यस्तो व्यक्तिलाई पनि भगवती श्री लक्ष्मीजीले त्यागिदिनुहुन्छ। स्वयं श्री विष्णु भगवानले यी गल्ती गर्नुभए तापनि लक्ष्मीजीले त्यागिदिनुहुन्छ भनेपछि हाम्रो त कुरा अलगै छ।
हामीलाई नत्यागिदिने कुरै हुँदैन। त्यसैले यी 5 कुराहरूमा हामीले विशेष ध्यान दियौँ भने पक्कै पनि हाम्रो घरमा लक्ष्मीको वास हुनेछ। ओम श्री महालक्ष्मी नमः भन्ने मन्त्र जप्दै जप्दै लक्ष्मी भगवती अत्यन्तै प्रसन्न हुनुहोस् सबैकी भन्ने कामना पनि गर्दै, कुनै पनि पत्नी आफ्नो पतिदेवको अपमान हुने स्थानमा जान त्यति चाहन्निन्। त्यसै कारणले लक्ष्मीका पति नारायण भएको कारणले लक्ष्मी प्राप्ति गर्न चाहने व्यक्तिले नारायण भगवानको पनि सम्मान गर्न सिक्नु, नारायण भगवानलाई पनि पूजन गर्नु, नारायण भगवानलाई पनि सम्झिनु है। किनकि सती देवीले पतिको अपमान भएको स्थानमा देहत्याग गर्नुभयो। पतिको सम्मान नभएको स्थानमा पत्नीलाई जाने मन हुँदैन, गइसकेपछि पनि फर्किनुपर्छ अथवा केही अनिष्ट हुन्छ। लक्ष्मीजीलाई मात्रै बोलाइयो, विष्णु भगवानलाई बोलाइएन भने लक्ष्मीजी फर्किन सक्नुहुन्छ। त्यसै कारणले विष्णु भगवानको पनि स्मरण हामीले गर्ने गरौँ। ओम नमो भगवते वासुदेवाय, ओम श्री महालक्ष्मी नमो नमः। आजको भिडियोबाट म नारायण कृष्ण बिदा हुन चाहन्छु। हजुरले यो च्यानलमा अत्यन्तै रोचक प्रसङ्गहरू श्रवण गर्न पाउनुहुन्छ। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राधे राधे, नमस्ते।